धेरै लामो समयपछि भुन्टीले गरेको प्रतीक्षाको फल अर्थात् भुन्टीले चाहेको खुसी भने पाउने हुन् कि भन्ने कहीँ कतै देखिन सुरु भयो। भुन्टीले गरेका विभिन्न समस्या र यातनाहरू सहेका कुराहरू गर्ने हो भने कसैले पनि जिन्दगीमा यति धेरै दुःख गरेको भने छैन होला सायदै। तर भुन्टीले त्यति दुःख गरेर आफ्नो परिवारलाई एक बनाउन खोजिरहेकी छिन्। आमा र सासू अर्थात् सासू र नन्दको कुराले भुन्टीको मन त धेरै दुखेकै थियो र उता श्रीमानको पनि त्यस्तै खालको व्यवहारले गर्दा होला सायद आज भुन्टीलाई यो अवस्थामा पुगिसक्दा आफ्नो सङ्घर्षको राम्रो फल पाएको महसुस भएको। र भुन्टीले सिकाएका पाठले यो सिकिन्छ कि जति नै दुःख भए पनि सहन सिक्नुपर्छ। एक दिन न एक दिन सङ्घर्षको फल मिठै हुन्छ, ढिलै भए पनि भन्ने सबैलाई लाग्न सक्छ। हो दर्शकवृन्द, बिचरा भुन्टीले पाउनुसम्म दुःख पाएकी थिइन्। पागलसम्म बनाउने श्रीमान अहिले भुन्टीको लागि ज्यान दिएर खोजिरहेका छन्। तर अहिले आफू नै गायब अर्थात् भूपेन्द्र नै गायब भएको कारणले भुन्टीलाई यो कुरा पनि थाहा छैन कि आफ्नो श्रीमानले अब भुन्टीलाई कति माया गर्छन् अर्थात् मलाई कति माया गर्छन् भन्ने कुरा। तर अहिले भूपेन्द्र सहरबाट कहाँ गए भन्ने कुरा कसैलाई थाहा छैन। आखिर भूपेन्द्र गए चाहिँ कहाँ त? र भुन्टीमा किन तिनीहरू पापी सासू र नन्दबाट एक्कासी यति साह्रो माया पलायो? तलको खाली कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।